नमस्कार, स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा। म हुँ मालविका सुब्बा। जीवन साथीलाई यति धेरै माया दिनुभएकोमा सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद। सोसियल मिडियामा, युट्युबमा यहाँहरूको कमेन्ट्सहरू मैले पढ्ने नै गर्छु। हामीले सकेसम्म यहाँले रुचाउनु भएको, चाहनु भएको जोडीहरूलाई निम्ति आएका छौँ र जो यो सिजनमा आउनु पाउनु भएन के कारणवश र सायद नेपालमा नभएर पनि हामीले उहाँहरूलाई लिएर आउन सकेनौँ। र आजको जो जोडी हुनुहुन्छ, मैले श्रीमानको कुरा गर्नुपर्दा उहाँ एउटा सानै उमेरदेखि नै लेख्ने, एउटा रचनाको रूपमा, गीतको रूपमा रुचि राख्नुभएको व्यक्ति हो। उहाँलाई कथाकार, गीतकार, कवि र नेपाल पुलिसमा पनि एसपीको रूपमा काम गर्दै आउनुभएको छ र आज उहाँसँग हुनुहुन्छ उहाँको जीवनसाथी। म निम्त्याउन चाहन्छु राजु बाबु श्रेष्ठ र अन्जुली श्रेष्ठलाई। राजु बाबु श्रेष्ठ र अन्जुली श्रेष्ठलाई जीवन साथीमा स्वागत छ।
धन्यवाद।
राजु सरलाई अब मैले के भनेर चिनाउँ? कथाकार, कवि, गीतकार, प्रहरीमा पनि हुनुहुन्छ होइन? यति धेरै लामो तपाईँको एउटा डेफिनेसन छ, के शब्दले तपाईँलाई धेरै नै चिनाउँछ जस्तो लाग्छ?
अब बहिनीहरूले के देख्नु भएको छ होइन, सबभन्दा ठुलो कुरो त परिचय भने आफूले भन्दा पनि अरूले देख्ने कुरा हो।
हजुर हजुर, तर आफूलाई त हुन्छ नि एउटा मनपर्ने एउटा हुन्छ नि।
मलाई लाग्छ म चाहिँ अब यो गीतकार, कथाकार र प्रहरी दुइटैबाट चिनिन चाहन्छु म चाहिँ, किनभने एउटालाई मात्रै मैले बोकेर हिँड्दा एउटालाई अन्याय हुन्छ, त्यो हुनाले दुवै ठिकै लाग्छ।
हजुर हजुर। अब यहाँ दुवैजनाको विवाह भएको 20 वर्ष भइसक्यो है। यति लामो समय एकअर्कासँग समय बिताउनु भएको छ। दुई सन्तान पनि हुनुहुन्छ यहाँहरूको। 20 वर्ष अगाडिको समयलाई हामी सम्झिन चाहन्छौँ, तपाईँहरूलाई त्यो उमेरमा त्यो क्षणमा लिएर जान चाहन्छौँ। यहाँहरूले भन्नुभएको जस्तै यहाँको त अरेन्ज म्यारेज भएको रहेछ होइन? अब कुरा कसरी स्टार्ट भयो, कहाँबाट कुरा आयो, कसले कुरा जुराइदियो? अन्जुलीजी यसमा के भन्न चाहनुहुन्छ?
है अब बुवा मम्मी उहाँको साथीले कुरा गर्नुभएको फर्स्टमा त उहाँको साथीले मेरो बुवासँग कुरा गर्नुभयो अनि हेर्न आउनुभयो अनि त्यस्तै सबै प्रोसेस।
सुरुमा सब पहिलो पटक उहाँ जब प्रवेश गर्नुभयो घरमा होइन, त्यतिखेर तपाईँले देख्नुभयो, सुरुमा देख्दाखेरि कस्तो होला यो मान्छे, के सोच्नु भएको थियो?
हजुर हजुर। खै उहाँ आएर बसिराख्नु भएको थियो फर्स्टमै, घरमा हुनुहुन्थ्यो, म नै पार्टीबाट आएको थिएँ।
पहिलो मेमोरी। तपाईँलाई थाहा थियो केटा चाहिँ देखाउन ल्याएको छ भनेर?
फर्स्टमा त थाहा छैन मलाई, म पार्टीमा थिएँ, बुवा मम्मीले फोन गरेर छिटो आऊ छिटो आऊ भन्नुभएको थियो।
भन्नु भएन।
अनि छिटो आएर आउँदाखेरि कुरा त भएको थियो, आउने कुरा छ यस्तो त थियो, तर के पनि कुरा भएन त्यो दिन त, यत्तिकै हेरेको मात्र, देखेको मात्र।
कस्तो लाग्यो त उहाँ?
खै अब कस्तो कस्तो थाहै छैन त्यति बेलाको कुरा।
राम्रो भन्दै न यार।
होइन, अब कहाँ त्यस्तो भन्नु पाइन्छ त, त्यो त अब जे जे आफूले सोच्यो त्यस्तै हुन्छ नि त।
होइन अब कस्तो डर लागेको थियो, डर लागेको
सो तपाईँ चाहिँ डर लागेको थियो तपाईँ त I'm sure म केटी हेर्न जान्छु भनेर जानुभयो होला।
एकदम। म चाहिँ कस्तो भने मेरो विश्व थापा भन्ने अहिले डिएसपी साहब हुनुहुन्छ, हामी सँगै घर थियौँ।
हजुर
अनि उसको चाहिँ गाउँले मेरो मिसेसको चाहिँ ऊ गाउँले तनु हो, मैले त उसलाई देखेको थिएन।
हजुर
अनि उसलाई चाहिँ मन परेछ अन्जुली होइन। अनि त्यसपछि मलाई जाउँ भनेर कर गरे गरे गऱ्यो। अनि एउटा केटी छ हाम्रो जिल्लाको, हिँड म एकदम चिन्छु, राम्रो छ भने भने गऱ्यो। अनि मलाई पनि अब बिहा गर्ने त बेला भइसकेको थियो होइन। अनि ऊ घरसँगै बसी सधैँ कर कर गर्ने होइन। म चाहिँ अब मास्टर सकाउला ऊ गरौँला भन्ने सोचिरहेको थिएँ।
हजुर,
त्यसपछि कर गरे गरे गरेपछि अनि हामी त्यत्तिकै मोटरसाइकलमा ल जाउँ त जाउँ भनेर, कुनै त्यो केही थिएन क्या, जस्तो हामी त्यो बेला के थियो त्यही नै त्यस्तै गइयो।
जस्तो थियो त्यस्तै त्यत्तिकै गयो। हजुर
अनि उसले चाहिँ मलाई लुगा लगाउनु त अर्को कहाँ त्यत्तिकै जाने होइन।
ए हाफ स्वेटरमाथि हाफ ज्याकेट लगाएर गएर
म कस्तो भने मलाई चाहिँ कस्तो भने केटीले जस्तो देख्छ मलाई मन परायो भने मन परायो भन्ने ढङ्गले उसले मलाई कर गर्यो, उसले कर गर्यो लुगा लगा न अर्को कहाँ यसरी जाने भन्यो।
हो, त्यो पनि ठिकै हो।
अनि यत्तिकै जाने म ल। उसले मलाई धेरै कर गर्यो होइन। अनि त्यत्तिकै मलाई लाग्छ उसले हाफ स्वेटर र त्यसमा फेरि हाफ ज्याकेट थियो है, त्यो विरूपै थियो होला म है होइन।
मोटरसाइकलमा आउनु पर्ने होइन साँझमा,
एक त अब ख्याउटे पनि थिएँ, अनि मोटरसाइकल पनि थोत्रो आरएक्स मोटरसाइकल थियो मेरो।
हजुर,
अनि साथीलाई पछाडि आएर गइयो, लक्कीली ऊ रहन्छ होइन। अनि पार्टी गएर चाहिँ एक घन्टा जति कुर्यौँ। अनि अब
त्यस बेलासम्म उहाँको आमा र बुवासँग कुरा गर्नुभयो।
कुरा गरेँ, सामान्य कुरा, परिचय भयो।
हजुर
अब मलाई अहिले चाहिँ आफैलाई कस्तो लाग्छ भने के पाराले गइएछ त्यहाँ होइन। अनि मेरो एउटै मात्रै उद्देश्य चाहिँ किन जस्तो छु म त्यस्तै देखेर मन पराइदियो भने त राम्रो भयो।
हजुर, भनेपछि तपाईँले अब सुरुमा उहाँ पार्टीबाट फर्केर आएपछि त भेट्नुभयो, कस्तो लाग्यो?
अँध्यारो अँध्यारो भइसकेको थियो होइन। अनि अब हाम्रो बुढापाकाले के भन्छ भने पार्टीमा गएर आउने मान्छेहरू अँध्यारोमा हेरे बेला जस्तो राम्रो देखिन्छ नि त होइन, मेकअप गरेर भोलि आउने भनेर हामी अर्को दिनलाई टाइम लिएर फेरि आइयो
राति नै थियो
ओके, अर्को दिन।
है। अर्को दिन आएपछि अनि फेरि ऊ म जस्तै पारामा बसिरहेको रहेछ फेरि है।
म पनि ट्र्याकसुट लाएर सुतिरहेको उठेर आइदियो दिउँसो।
अनि त्यसपछि
अनि म गएँ, अनि गएपछि म त एक्लै गएको, अनि मेरो साथी चाहिँ माथि बस्नु हो।
हजुर
अनि मलाई अब उसको मम्मी बुवाले तपाईँको बुवा काका मामा कोही छैन, तपाईँले कोही ल्याउनुपर्छ कि भन्ने कुरो भयो। अनि मैले बिहा गर्ने हो, मैले हेर्छु, मलाई मन पऱ्यो भने मलाई उसलाई म मन पऱ्यो, मलाई ऊ मन पऱ्यो भने त्यही हो भने। अनि उहाँहरूले ल ठिकै छ, उसो तपाईँहरू कुरा गर्नुहोस् होइन, तपाईँहरू दुईवटा कुरा गर्नुहोस्, हाम्रो पनि केही छैन भन्नुभयो।
हजुर
अनि त्यसपछि कुरा भयो होइन, अब उसँग कुरा भयो।
हजुर
कुरा भएपछि अब मैले प्रश्न राखेँ होइन, अब म त पुलिसको जागिर मान्छे, अनि अब पुलिसलाई त अब पोजिटिभ नेगेटिभ दुइटै हिसाबले हेर्छ नि त। अनि मैले चाहिँ अब राम्रोसँग भने, अब मेरो त पुलिसको इन्सपेक्टर हो होइन, मेरो हैसियत योभन्दा छैन, अब तिमी यहाँ सहरमा बसेर हुर्किया छौ, भोलि समस्या पर्न सक्छ। मैले भनेकै शब्द चाहिँ म यो फिल्मको जस्तो पुरा हुन्छ नि, फिल्ममा त हेलिकप्टरबाट पनि झरेको छ, फुलबारी पनि नाचेको छ, इन्सपेक्टर भनेपछि अलिक देखिन्छ नि, र त्यो पनि एउटा पर्सेप्सन छ क्या, इन्सपेक्टर हो भनेर कोही चाहिँ डराउँछ, नेगेटिभ पाटोबाट हेर्छ, कोही चाहिँ इन्सपेक्टर भनेको
हजुर हजुर। सो यो सरी मैले तपाईँलाई काटेँ, उहाँले यो सबै भनिराख्दाखेरि तपाईँको मनमा चाहिँ के चलिरहेको थियो त्यतिखेर?
के हो नि अब पुलिस मान्छे त्यसै डर लागिहाल्छ, नर्मल्ली पनि डर लाग्छ झन् त्यो माथि पुलिस मान्छे। उहाँ त फेरि आएर पुरा लेक्चर फरर टुवा हेरे हेरे।
उहाँ त झन् फरर बोल्नुभयो होला।
उसले चाहिँ म पुलिससँग बिहा गर्दिनँ भनेर रहेछ सुरुमा,
ए
घरमा त्यो भइरहेको थियो। उहाँले चाहिँ अब पुलिसमा हेर्ने, उहाँ पुलिस जस्तो हुनुहुन्न, यस्तो उस्तो।
उसले चाहिँ म पुलिससँग बिहा गर्दिनँ भन्ने हिसाबमै रहेछ।
उहाँलाई त अब फेरि सबै मेरो फ्यामिलीले सबै चिन्ने, मैले मात्रै नचिन्ने हो नि त। अनि सबै उहाँको कुरा त एकदम राम्रो राम्रो आउने नि बाहिरबाट।
सो कुन पोइन्टले चाहिँ तपाईँलाई लाग्यो कि अब हुन्छ, मैले हुन्छ भन्दा ठिक हुन्छ मेरो जीवन साथी बनाउनको लागि भनेर?
होइन, अब मान्छेहरूको एरेन्जमा त दाजुभाइले हेर्छ, फर्स्टमा इन्टरभ्यू लिन्छ, आमा बाबा सबै लिन्छ नि। अब त्यस्तो त्यो छैन नि त। मैले जोसँग बिहे गर्ने हो उहाँ आफै आउनु भएको छ, उहाँ आफूले मैले बिताउनु त भुसीसँग अरू के मतलब, अरू कुराहरू त यत्तिकै मिल्दै जान्छ नि भन्ने भयो। त्यही हो मेन प्लस पोइन्टै त्यही हो मेरो।
त्यसरी तपाईँको अब विवाह कति टाइम पछि विवाहको कार्यक्रम सम्पन्न भयो?
फागुनको लास्टमा हेऱ्यो
3 महिना,
3 महिना।
कुरा, चैत पैसा
सो
जेठको 20 गते भयो हामीले, फागुन चैत वैशाख जेठ 3 महिनापछि भयो।
जेठ 20 गते बिहा गरेँ, अलमोस्ट
ओके, 3 महिनासम्ममा के एकअर्कालाई भेटिराख्नु भयो कि?
गाह्रो पऱ्यो बहिनी, एकदमै गाह्रो पऱ्यो।
एकदमै। तपाईँको त्यतिखेर पोस्टिङ थियो कि काठमाडौँमै हुनुहुन्थ्यो?
ए म काठमाडौँमै थिएँ, एकाडेमीमा थिएँ होइन, तर समस्या कहाँनिर आइदियो भने अब उहाँ अलिकति त्यो बेला भनौँ न अलि एकदमै के भन्छ नि त्यो हिन्दू नारीको जस्तो भयो
होइन
हजुर।
होला है। मैले चाहिँ धेरै प्रयास गरेँ, तर प्रयास गर्दा घरमै गएर भेट्न चाहिँ पाइयो नै, तर बाहिर चाहिँ उहाँलाई बोलाउँदा पनि मैले पटक पटक बोलाएँ, ए प्रभु लौ न रिङ न्यु रोडसम्म आइदिउँ न, के फरक पर्नेवाला छ होइन, 3 महिनापछि त हजुर पुरै आउनै पर्छ यतै भन्दा मान्नै मानेन।
बाहिर चाहिँ नै।
मैले
त्यसको कारण चाहिँ?
होइन, अब उहाँ कस्तो बोल्नुहुन्छ होइन, म अलि साई नेचरको थिएँ, झन् अलि यत्तिकै नै बोल्ने भएको म होइन, अनि कस्तो डर लाग्ने।
हजुर। अनि डर लाग्ने मान्छेसँग त कसरी बिहा गर्नुभयो त? पछि के कसरी
हाम्रो यो एज
अब
परिवर्तन भयो त?
पनि 8-9 वर्ष ग्याप छ होइन।
हजुर।
पछि त अब
के भयो के भयो सबै मिल्यो?
उसलाई चाहिँ माइतीमा कस्तो भने एकदम सिधा साई नेचरको, अहिले त धेरै बोल्नुहुन्छ मसँग त जस्तै होइन,
म चेन्ज भएको, म पहिला त एकदम मेरो नामै लाटी लाटी हुन्थ्यो मलाई, अब म त्यस्तो नबोल्ने खालको मान्छे हो पहिला।
हजुर। ओके। हजुर
तर भेट भएन, म घरै गएर भेट्थेँ होइन। अब नाप लिन जाने, अब मलाई के हुन्छ त भन्दा कुरो छिनिसक्यो होइन, भोलि श्रीमती हुने मान्छे, अब मसँग त कमसेकम कस्तो छ के छ बानी व्यवहार होइन।
हजुर।
अनि म चाहिँ के गर्थेँ भने उता अफिसबाट घर जाने बेला बाटो पऱ्यो,
अझ त्यो हो त, फर्स्टमा तपाईँले के पो भन्नुभएको थियो, ए तिम्रो लभ छ कि छैन, तिमीलाई प्रेसरले बिहे गर्न लगाएको हो कि होइन, कस्तो खालको इन्टरभ्यू
त्यो त सोध्नु पऱ्यो नि होइन।
सोध्नु पर्यो नि हो।
थियो उहाँको त।
होइन मैले प्रष्टै भन्ने मेरो हैसियत यो हो होइन, मसँग यति इन्कम हुन्छ, हामी यो भित्र दुईजनाले गरेर हिँड्नुपर्छ।
हजुर।
अब तिमीलाई फेरि कोहीले हुन्छ नि, अब उसको मामाहरू काकाहरू निनीहरू फुपूहरू सबैले मलाई चिन्ने, अब उहाँहरूले के भन्नुभएको छ थाहा छैन, फेरि हुन्छ नि त मलाई चिनेपछि त उहाँहरूले ए जबरजस्ती बिहा
प्रेसर हो कि होइन भनेर सोध्नु भएको।
हजुर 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 हो।
गरिदिन हुन्छ होइन, त्यस्तो नि देखिन्छ नि। अनि मैले उसलाई प्रष्टै भनेको, हेर तिमीले ओके नभन, मैले कुरा रहन्छ तिमीले हुन्छ नभन, सोच, साथीहरूसँग सल्लाह लिऊ, बहिनी तिमीसँगैको छ बहिनीसँग सल्लाह लिऊ, बुवा मम्मी मामाहरूले भन्दामा नगर, बुझेर मात्रै म पछि फोन गर्छु तिमीलाई है, एक्लै फोन गर्छु अनि भन, फेरि पछि जिन्दगी बिग्रिन्छ, तिम्रो चाहिँ मन एकातिर होइन, बिहा एकातिर भयो भने तिमीलाई साह्रै गाह्रो पर्छ।
सबैजनासँग बुझेर आफ्नो। हजुर। हस्। हजुर,
मैले नानी नै भने त्यतिखेर।
हुन्छ, यसै रमाइलोको क्रममा हामी एउटा पहिलो ब्रेक लिन चाहन्छौँ है त। कतै नजानुहोला, only on Colors Home Appliances presents Jeevan Sathi. Will be right back. Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी। पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा। आज हामीसँग राजु बाबु श्रेष्ठ र अञ्जली श्रेष्ठ हुनुहुन्छ। अब हामीले 20 वर्ष अगाडिको यति रमाइलो कुराकानी गऱ्यो होइन, तपाईँहरूको अरेन्ज म्यारेज भयो, कसरी उहाँले कुरा राख्नुभयो, यो त कस्तो भने यो त बिजनेस गरे जस्तो हुन्छ नि, मसँग अब यस्तो यस्तो छ। हुन त जुन तरिकाले उहाँले गर्नुभएको त एकदमै राम्रो तरिका हो, त्यसले तपाईँलाई प्रष्ट रूपले थाहा भयो नि त अब उहाँ यस्तो हुनुहुन्छ पहिले भनेर। अब हामी विवाहको क्रममा जाउँ होइन, जुन दिन तपाईँहरूले विवाह गर्नुभयो, अब एउटा नौलो मान्छेसँग बिहा गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो परिवार छोडेर जानुपर्ने वातावरण निस्केको छ होइन, त्यो दिनको दिनहरू, त्यो दिनको दिन सम्झ्यो भने के के कुरा एकदम याद आउँछ तपाईँलाई?
हजुर, त्यो सबै त्यो दिन त कहिले बिर्सिनै सकिन्न नि अब।
जस्तै के के क्षणहरू एकदम हुन्छ नि झटझट आइरहन्छ नि, अब 20 वर्षसम्म पनि याद भइराख्ने हुन्छ, त्यस्तो के छ?
हजुर हजुर, त्यो बिहाको त्यो बाजै मन पर्दैन, त्यो बजेको अहिले पनि रुन मन लाग्छ, त्यस्तो हुन्छ। जुन त्यो ड्रम सेटहरू हुन्छ नि बज्छ नि त्यो,
पञ्चे बाजा,
लिन आएकै मन नपर्ने ल हेर्नु न,
होइन त्यो बजा, त्यो बाजाहरू त्यो अन्माउने बेलामा रोको होइन, त्यो
हजुर, त्यो ब्यान्ड बाजा कि पञ्चे बाजा?
के
बिहान बाजा
ब्यान्ड बाजा, ब्यान्ड बाजा र पञ्चे बाजा फरक हुन्छ नि त।
ब्यान्ड बाजा होइन, त्यो बज्यो भने अहिले पनि बिहामा बज्छ नि, छोरी अन्माउने बेलामा बज्छ नि त्यो धुन, त्यो बज्यो भने अहिले पनि यत्तिकै रुनु मन लाग्छ कि, कस्तो बोर कस्तो कस्तो फिल हुन्छ कि।
त्यो अन्माउने बेला छुट्टै धुन हुन्छ नि त।
हजुर।
अस्ति हाम्रो छिमेकीको छोरीको बिहा थियो, त्यहाँ पनि रुनु भएको थियो।
सो उहाँलाई पहिलोपटक दुलाको रूपमा देख्दा, उहाँलाई पहिलोपटक दुलैको रूपमा देख्दा के सोच्नुभयो राजु सरले?
होइन सर,
अब
अनि पहिला यिनलाई मैले सबभन्दा मन पराएको भनेकै लामो कपाल थियो होइन, एकदमै लामो थियो कपाल, अहिले त छैन। अनि हेर्दा फेरि राम्रो नै देखिन्थ्यो होइन, त्यो बेला त झन् उमेरको थियो। अनि सबभन्दा चाहिँ के भने उसले मसँग जुन गरेको कुराहरू प्रष्ट थियो होइन, र त्यो दुलैको अन्माउने बेलामा चाहिँ त्यो जुन रोयो नि
होइन होइन, सुरुमा जब उहाँलाई एकदम दुलैको भेषमा देख्नुभयो त्यतिखेर तपाईँलाई कस्तो फिल भयो? त्यो मोमेन्ट सोधेको मैले।
त्यतिखेर चाहिँ मैले ठिकै डिसिसन गरेँ कि जस्तो लाग्यो।
तर चाहिँ तपाईँले राम्रोसँग अनुहार त हेर्न पाउनुभयो राजु सरको त्यतिखेर बिहा गर्दा?
खै के हेर्दै हेरेर त्यो त घुम्ती लगाइरहेको थियो, अहिले यस्तो खोल्दा हुँदैन, क्लोजै हुन्थ्यो त्यति बेला।
घुम्टीको घुम्टीमा,
20 वर्ष अगाडिको बिहा हो, तर त्यो अब त्यो एरेन्ज म्यारेज हो, त्यहाँ अलिकति लाजहरूका कुराहरू बाँकी नै हुन्थ्यो होइन, रुनुपर्ने कुराहरू भयो, यो हुन्थ्यो।
घुम्टीको घुम्टीमै बिताउनु। हजुर हजुर हजुर
तर अब मेरो हिसाबमा भन्दा चाहिँ मैले जब त्यो बिदाई गर्ने छेड हुन्छ नि, त्यो बेलामा चाहिँ सबै रोइराखेको नि होइन।
रुनु चाहिँ आफै रोइहाल्छ नि। त्यो धुनै मन पर्दैन।
म त दुला परेँ, मलाई त साथीभाइले त रोयो भने त फेरि लङ लाइफ उ गर्छ नि त, ए रोलास है रोलास त भन्ने भयो। अब कस्तो किसिमको क्या, हामी चाहिँ हाँसिरहेछौँ, दुलैको चाहिँ सबै रोइरहेछ क्या। त्यो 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 छेड चाहिँ मलाई कता कता अब यो कवि हृदय भएर नि होला, अनि म अब सायद मेरो मुख अँध्यारो भयो होला, अनि साथीहरूले ए दुला रोलास है रोलास, अनि म हाँसिहाल्नु पऱ्यो। त्यो छेड चाहिँ मलाई अहिले पनि कता बिच छ क्या होइन।
हजुर। अरू के क्षण छ त्यस्तो एकदम रमाइलो लाग्ने, एकदमै रमाइलो भएको, यसो सम्झिँदा हाँस उठ्ने अहिले आएर त्यस्तो केही छ?
बिहाको क्षणमा त अब त्यतिकै जोस भयो, त्यतिकै के के भयो भयो थाहा छैन त्यतिकै।
त्यति खासै थाहा छैन। तपाईँहरू दुवैजना नेवार परिवारबाट हुनुहुन्छ होइन, तपाईँको परिवार ठुलो हुनुहुन्छ?
हजुर, यस्तै हो, यस्तै यस्तै हो।
उस्तै उस्तै त्यस्तो ठुलो नि होइन, सानो पनि होइन, ठिक्कको पऱ्यो।
सो ठुल्ठुलै ठिक्कको। सो एउटै एउटै खालको ट्रेडिसनबाट आइसकेपछि त धेरै कुरा त सजिलो पनि भयो होला होइन, तर पनि एउटा नयाँ घरमा जाँदा अब त्यतिखेर तपाईँहरू के अब जोइन्ट फ्यामिलीमा बस्नुहुन्थ्यो कि?
हजुर, ओ उहाँहरू जोइन्ट फ्यामिली आउनु।
हामी जोइन्ट नै थियौँ, तर जोइन्ट भयो भने धेरै ठुलो फ्यामिली थिएन, दाजुभाइ मात्रै हो, मेरो भाउजू, छोराहरू, भतिज थियो, त्यस्तो गाह्रो फ्यामिली थिएन।
हजुर हजुर हजुर। सो सुरुमा चाहिँ अब एकअर्कासँग एडजस्ट गर्दा एज अ कपाल तपाईँहरूले कुन कुन कुरामा एकअर्कालाई जान्नुपर्ने जस्तो लाग्यो, कुन कुन कुरामा चाहिँ अलिकति च्यालेन्जिङ भएको थियो?
हामी
मलाई त्यस्तो गाह्रो हुन्थ्यो भएन, सबै अब उहाँ बोल्ने खालको हुनुहुन्थ्यो, सबै कुरा टक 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 मिलाइदिनुहुन्थ्यो, सबै कुरा भनिदिनुहुन्थ्यो, मलाई केही गाह्रो हुँदैन थियो।
अनि एकअर्कालाई जान्ने क्रममा त केही नयाँ कुरा नौलो कुराहरू त सिक्नुभयो होला नि?
खै त्यस्तो अब एउटै खालको थियो कि दुइटै फ्यामिली उस्तै उस्तै थियो।
हजुर, आफ्नै घरमा गए जस्तो लाग्यो हजुरलाई?
मेन उहाँ फेरि मेन नबोल्ने खालको भए होला, गाह्रो हुन्थ्यो होला। म नबोले नि उहाँ बोल्ने, सबै कुरा पहिले बुझिदिनुहुन्थ्यो, खै प्रब्लमै आउँदैन थियो।
हजुर, तपाईँहरू पहिल्यैदेखि नै काठमाडौँमै पोस्टिङ भयो कि कतै बाहिर पनि बस्नुभयो?
होइन, म चाहिँ त्यतिखेर बाहिर पोस्टिङ पनि थियो, तर काठमाडौँमै थिएँ त्यतिखेर। ऊ चाहिँ अब काठमाडौँ कन्या पढायो हुनाले अब मभन्दा पहिला ऊ काठमाडौँ बस्थ्यो, म चाहिँ अब पुलिसको अफिसर भएपछि मात्रै काठमाडौँ आएँ।
हजुर,
त्यही भएर फेरि अब कस्तो भने अब दमौली र गोर्खा उस्तै उस्तै कल्चर हो होइन। र फेरि म पनि त्यस्तो एकदमै ठुलो फ्यामिलीको केटा होइन, अनि हाम्रो फेरि इच्छा नै धेरै हुँदैन होइन, सिम्पल परिवार छ, बसाइ सिम्पल छ, त्यो भएर ठुलो इच्छा नभए भएर महत्त्वाकाङ्क्षा पनि ठुलो थिएन अनि इच्छाहरू पनि ठुलो थिएन।
होइन।
त्यस कारण उनलाई चाहिँ अलिक गाह्रो भयो कि जस्तो लाग्थ्यो मलाई। यिनी ठमेलमा बसिरहेको, म भैँसेपाटीमा अलिकति टाढा होइन, अब म भर्खर स्ट्रगल पिरियडमा थिएँ त्यो बेलामा। अब उसको जति सुविधा मेरो अलि थिएन होइन, तर सुविधा भन्दा पनि सबभन्दा त मायाले त प्रोटेक्ट गर्ने होला नि होइन, त्यो भएर उसले फिल गरेन होला जस्तो लाग्छ मलाई है।
हजुर,
मैले भन्ने कुरो भएन, यो कुरो उहाँले भन्नु पऱ्यो होइन।
त्यो त उहाँले भन्नुपर्छ अब। उहाँले
होइन हो, त्यो त अभियसली अब किनभने उहाँ मैले भने नि त सबै कुरा टक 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 बुझिदिनुहुन्थ्यो कि मैले के भन्नै पर्दैन।
हजुर। अनि प्रहरीको श्रीमती भएर आफ्नो जीवनयापन गर्दाखेरि चाहिँ के फरक पाउनुभयो?
त्यो पिरियड चाहिँ गाह्रो भएको थियो पहिला, जुन त्यो माओइस्टको बेलामा त्यो टाइम त अब एकदम टेन्सनै थियो नि अब त्यो टाइम।
हजुर, कहिले लाग्थ्यो कि उहाँले यो जागिर किन खानुभएको, किन प्रहरी हुनुहुन्छ भन्ने जस्तो?
त्यो त भन्यो, कतिचोटि छोड्नु पनि भन्यो नि हामीले, त्यस्तो त्यो त के कतिचोटि अमेरिकाको भिसा लाए 5-5 वर्षको छोडाउनुलाई कति रिक्वेस्ट गरेँ नि,
छोडाउनलाई अमेरिका पनि लिएर गयो बहिनी मलाई,
हजुर,
ए त्यो त कति गर्यो गर्यो नि
हामी सपरिवार अमेरिका पनि गयौँ। तर मलाई चाहिँ छोड्न किन मन लागेन भने देश सबै दुःखमा बसिरहेछ, म डिएसपी भएको मान्छे अमेरिका गएर उहीँ बसेर पलायन हुनु त अलिकति भागेर जाने मान्छेले त्यहाँ पनि होइन, त्यहाँ पनि त म आफ्नो जुन एउटा स्वाभिमान त बेचेर गएर त त्यहाँ मेरो कुनै स्थिति हुँदैन।
मनले पनि दिँदैन। हजुर
तर उहाँहरूको प्रयास चाहिँ अथक प्रयास भयो। मेरो फ्यामिली नै अमेरिका गएर, उसको मम्मी बाबा अमेरिका हुनुहुन्थ्यो, उतै बस्ने प्लान नै रहेछ, मलाई चाहिँ थाहा थिएन, तर म चाहिँ फर्केँ
भएको।
हजुर
त्यही बस्ने प्लान गरेर त छोरा छोरी समेत भिसा लाएर सबै 5 वर्षको मल्टिपल भिसा थियो हाम्रो गएर होइन।
अनि सबै फर्किनु भयो। तर मेरो एउटै मात्रै कोणबाट चाहिँ के भने मैले गर्नु दुःख त मैले धेरै गरिसकेँ होइन, फेरि अब देश नै दुःखमा छ, हामी अफिसरहरू त्यसरी पलायन हुन, मेरो साथीहरू कति जानलाई नि म त्यही भन्थेँ।
हजुर हजुर,
अनि मैले उसको मम्मी बाबालाई नि हेर्नुहोस् 2-2.5 करोड नेपाली छ, उनीहरू मरेको ठाउँमा तपाईँको ज्वाइँ पुलिस अफिसर मर्न डराउनुहुन्न र तपाईँले ज्वाइँको लागि भनेर यत्रो ठुलो धोका दिनु हुँदैन बिन्ती भनेर मैले भन्थेँ। उहाँहरू आखिर उहाँहरू नै अमेरिकाबाट फर्केर आउनुभयो, अहिले यहीँ हुनुहुन्छ।
यही हुनुहुन्छ। हजुर, ओके। तपाईँको अलिकति यो मिडिया लाइनको, रचनाको, गीतको, कथाको पनि कुराकानी गरौँ होइन। सानै उमेरदेखि नै एकदमै लेखनमा इच्छा राख्नुहुन्थ्यो?
म हाई स्कुल पढ्दादेखि कविता लेख्न सुरु गरेँ अब मैले, र 41-42बाट चाहिँ मैले पत्रिकाहरू पनि छापिन सुरु भयो मेरो।
हजुर हजुर
म मूलत कविता र कथा लेख्थेँ, गीतहरू चाहिँ हामी त्यहीँ लोकल गीतहरू चाहिँ बनाउँथ्यौँ र साथीहरू मिलेर गोर्खा बजारकै एरियामा चाहिँ गीत लेख्ने, साथीहरू लय भर्ने, नाच नचाउने स्कुलमा गर्थ्यौँ हामी।
हजुर। र यहाँले मलाई आज धेरै गिफ्टहरू पनि ल्याइदिनु भएको छ होइन? तपाईँले लेख्नुभएका गीतहरूको सङ्ग्रहहरू पनि ल्याइदिनु भएको रहेछ र यो किताब चाहिँ एकदमै पढ्नु भनेर भन्नुभएको छ। मृत्यु मेला नामक किताब ल्याउनु भएको छ उहाँले। यो किताबको बारेमा थोरै के भनिदिनुहोस् न हाम्रो अडियन्सलाई।
यो चाहिँ म सुडानमा यो पिस किपिङ मिसनमा बस्दाखेरिको मैले त्यहाँ जुन देखेँ नि लडाइँमा मान्छेहरूको मृत्यु भने के रहेछ त, जीवन के रहेछ त होइन।
हजुर, हजुर
त्यहाँ 13 लाख मान्छे मरे गृहयुद्धले गर्दा। आखिर त्यहाँ मर्न जरुरी नै थिएन, क्षेत्रको नाममा, जातको नाममा, कुनै वर्गको नाममा मरे नि त। आखिर मरिसकेपछि त ए मर्न नहुने रहेछ भनेर उनीहरूले रियलाइज गर्यो।
हजुर
त्यही कुरो म नेपाललाई पनि देखाउन चाहन्थेँ कि हामी पनि अहिले क्षेत्रको नाममा त यो क्षेत्रको, म यो क्षेत्रको, यो प्रदेशको, यो जातको भनेर लडिरहेछौँ नि, रिजल्ट के रहेछ त भनेपछि केही पनि रहन्छ। आखिर हामी त तपाईँ हामी त मान्छे मात्रै रहेछौँ, जात धर्म वर्ग यो भने त केही पनि होइन रहेछ। उनीहरूले 13 लाख मरेपछि थाहा पाए, हामी चाहिँ अहिले थाहा पाउनु हुन्छ कि भनेर त्यो चिजलाई त्यहाँका संस्कृतिहरू, त्यहाँ लडाइँमा भएका क्षतिहरू, युद्धमा भएको जुन एउटा मान्छेको पीडाहरूलाई मैले नेपाली साहित्यमा ल्याउँ भनेर त्यो प्रयास गरेको हुँ।
हजुर, समेटेर। हजुर हजुर,
र त्यसो भएर मैले बहिनीलाई पढ्नुहोस् है, अब तपाईँहरूलाई फुर्सद हुँदैन।
हस् हुन्छ, हस् भइहाल्छ नि। कार्यक्रममा अब हामी एउटा अर्को दोस्रो ब्रेक लिन चाहन्छौँ है त, कतै नजानुहोला। Only on Colors Home Appliances presents Jeevan Sathi. Will be right back.
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई Colors Home Appliances presents Jeevan Sathi. अबको हाम्रो सेगमेन्टमा हामीले यहाँलाई राम्रोसँग चिन्नुहुने केही व्यक्तिहरूको धारणाहरू राखेका छौँ, एकचोटि हेरौँ है त। हस्।
मिठो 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 मिठो, ये दुह तिह झार भाज सैमल सिठु, दुनियाँमा सबैभन्दा माया रहेछ मिठो, दुनियाँमा सबैभन्दा माया रहेछ मिठो, दुनियाँमा सबैभन्दा माया रहेछ मिठो। यो गीत राजुबाबु श्रेष्ठ दाइले लेख्नु भएको गीत हो। एउटा परिवार खुसी र सुखी हुनको लागि सबैभन्दा पहिला परिवारमा श्रीमान र श्रीमती बीचको सम्बन्ध सुमधुर हुनुपर्छ र श्रीमान र श्रीमती बीचको एउटा भावना, सेन्टिमेन्ट जहिले पनि मिलेको हुनुपर्छ। यो गीतले पनि भन्छ। यो गीत मैले राजु दाईसँग भर्खर मात्र उहाँको यो रचना प्राप्त गरेको हुँ। मलाई असाध्यै मन परेको गीत हो र म के भन्छु भने यो गीतमा जुन भाव व्यक्त गरिएको छ, उहाँको कपाल, उहाँको केमिस्ट्री यो गीतले बोल्छ। दुनियाँमा सबैभन्दा मिठो माया नै हो र उहाँहरूको कपाल साँच्चै भन्नुपर्दा राम र सीताको जोडी जस्तै छ। मलाई असाध्यै मनपर्छ दाईको पारिवारिक यो माहौल देख्दाखेरि असाध्यै नै सुन्दर, असाध्यै खुसी, सुखी र एकदमै मिलेको पाउँछु।
उहाँ असल व्यक्ति पनि हुनुहुन्छ। यसको मानेमा कि उहाँ सरकारी सेवामा जागिरे हुनुहुन्छ, तर उहाँले जति पनि कार्य गर्नुभएको छ धेरै राम्रो गर्नुभएको छ।
रोमान्टिक चाहिँ मेरो विचारमा अझ बढी दाई रोमान्टिक हुनुहुन्छ। हुन त भाउजू पनि उत्तिकै रोमान्टिक हुनुहुन्छ, तर दाई अलिक बढी रोमान्टिक हुनुहुन्छ जस्तो लाग्छ।
उहाँले बिहा गरिसकेपछि हामीलाई भन्ने गर्नुहुन्थ्यो, मेरो श्रीमती त करिना कपुर जस्तो छ भन्नुहुन्थ्यो। अब अहिले चाहिँ साँच्चै नै हो कि त जस्तो चाहिँ भान हुन्छ मलाई पनि।
परिवारसँगको एउटा रमाइलो घटना मलाई अहिले पनि सम्झी सम्झी हाँसो उठ्छ होइन। खाना सँगै बसेर खाना खाइरहेको थियौँ। दाईको खानामा चाहिँ एउटा मासुको टुक्रा देखेर दाईले सोध्नु, यो मासुको टुक्रो मैले कता कता देखे देखे जस्तो लाग्छ भन्नुभयो। अनि भाउजूले पुलुक्क हेरेर यो हो, हजुरले देखा हुनुपर्छ भन्नुभयो। अनि कहाँ कसरी के गरी यो कहाँ पुरानो पुरानो जस्तो लाग्छ भन्नुभयो। हो, अस्ति हजुरले खानामा छोड्नु भएको थियो नि, हो त्यही चाहिँ मैले फ्रिजमा राखेर फेरि हजुरलाई खुवाएको भन्नुभयो। अनि त्यहाँ म एकछिन चकित परेँ के, भनेपछि त्यो एउटा हुन्छ नि खाना खेर फाल्नु हुँदैन भन्ने एउटा सोचाइ, हरेक चिजलाई माया गर्नुपर्छ भन्ने सोचाइ, पशु पक्षीलाई माया पनि गर्नुहुन्छ, मानिसहरूलाई पनि उत्तिकै माया गर्नुहुन्छ र खानेकुरालाई पनि उत्तिकै माया गर्नुहुन्छ र आफूसँग भएका, आफूसँग संलग्न रहेका सबै चिजप्रति एकदम प्रेमिल भावना छ दाइको।
समाजसेवामा पनि उत्तिकै लाग्नुभएको छ। गोर्खामा एउटा स्कुलको लागि, त्यो स्कुल नाम त मलाई थाहा भएन, उहाँले धेरै नै जग्गा उपलब्ध गराइदिनु भएको छ स्कुलकै स्वामित्वमा। त्यो ठुलो कार्य हो। त्यो चान्चुने मन भएको मान्छेले त्यति ठुलो सहयोग गर्न सक्दैन। त्यो उहाँको ठुलो मन हो जस्तो लाग्छ मलाई। राजाबाबु श्रेष्ठ हामी स्कुल पढ्दाखेरि साह्रै लजाउने र केटाहरूसँग भन्दा पनि बढी केटीहरूसँग सङ्गत गर्ने, तर धेरै कम बोल्ने हुनुहुन्थ्यो। तर अहिले आएर चाहिँ धेरै धेरै बोल्नुहुन्छ। धेरै बोल्दाखेरि मानिसहरूले एउटा गेस गर्न मौका पाउँछ, जस्तो राम्रो नराम्रो के छ भन्ने कुरा चाहिँ मान्छेहरूले छिट्टै नै पत्ता लगाउन सक्छ। त्यसैले उहाँले धेरै नबोलेको चाहिँ राम्रो जस्तो लाग्छ मलाई।
दाइ असाध्यै सृजनशील र कलाकारहरूलाई र सिर्जना गर्ने व्यक्तिहरूलाई, सर्जकहरूलाई असाध्यै सम्मान गर्नुहुन्छ, असाध्यै माया गर्नुहुन्छ। नयाँ होस् अथवा पुरानो होस्, उत्तिकै समभावले उहाँले चाहिँ नि अगाडि बढाउन प्रोत्साहित गर्नुहुन्छ। दाईको यो एउटा जुन पाटो छ, यो पाटोले सधैँ निरन्तरता पाइरहोस् भन्न चाहन्छु। हामीले पनि दाईका सिर्जनाहरूमा काम गर्ने मौका पाइरहेका छौँ, अझै पाइरहौँ भन्छु। र भाउजूले यसै गरी साथ दिइराख्नु भएको छ। दाजु भाउजूको जुन किसिमको एउटा चाहिँ पारिवारिक माहौल छ, यो माहौल सधैँ यत्तिकै सुन्दर, सभ्य र ऊर्जामय रहोस्।
भनेपछि आज यहाँहरूको पर्दाफास भयो, एकदम पर्दाफास गरिदिनु भएको छ होइन? मायाको जुन परिभाषा, एउटा फरक परिभाषा यहाँले दिइरहनु भएको छ होइन, एकअर्कालाई चिन्ने जान्ने मौका। अब जस्तै उहाँकै हाम्रो प्रोफेसनको कुराकानी गऱ्यौँ भने सरकारी जागिर पनि सजिलो सरकारी जागिरमा हुनुहुन्न होइन, एकदमै गाह्रो सरकारी जागिरमा हुनुहुन्छ। अनि प्लस उहाँको अर्को छ फेरि यहाँ उहाँले एकदम रचना गर्ने, कथा लेख्ने, जुन टाइम म्यानेजमेन्टको कुरा चाहिँ राजु सरले कसरी दिनु भएको छ फ्यामिलीको लागि, त्यसको पर्दाफास आज हामी गर्छौँ।
के अरे त्यही टाइम 24 घन्टामा 1 मिनट नि बढी हुँदैन भनेर त्यही डिस्कसै त्यही हुन्छ हाम्रो जहिले पनि।
हजुर।
म्यानेज गरेन, बढी बिजी भयो, त्यही हो।
र जुन जति पनि उहाँको जुन यो 3-4वटा काम उहाँले गरिरहनु भएको छ, समाजसेवी पनि हुनुहुन्छ, सबै गरिरहनु भएको छ, त्यो सबै हेर्दाखेरि चाहिँ बच्चाहरूले त्यसलाई कसरी लिएको जस्तो लाग्छ?
हजुर
अब यहाँलाई अभिभावकको रूपमा अब हजुरलाई कस्तो फिल भयो?
हजुर, म फुल टाइम दिन्छु कि र उहाँ घरमा आयो भने त दिनुहुन्छ, तर सुत्ने टाइम घटाउने हो नि त त्यसको लागि त।
होइन, यो जुन उहाँको प्रोफेसन छ नि, त्यो प्रोफेसन यसो बच्चाहरूले हेर्दाखेरि उनीहरूले कसरी लिएको जस्तो लाग्छ?
हजुर खै अब के भने बिजी हुन्छ ड्याडी, अब ड्याडी एकदम मल्टी ट्यालेन्ट हुन्छ भनेर प्रेजै गर्नुहुन्छ नि छोराछोरी त ड्याडी भनेपछि म कहाँ हो नि।
अब आफ्नो सन्तानले के गरोस् जस्तो लाग्छ भविष्यमा?
मलाई चाहिँ मेरो सन्तान असल होस् भन्ने मात्रै लाग्छ होइन, के त उनीहरूले नै गरिहाल्छ होइन। मलाई चाहिँ मेरो सन्तान मलाई दुखेको बेलामा आएर उसलाई फिल गरोस् उनीहरूले होइन। हामी त अब जन्माएपछि उनीहरूले के गर्छन् त्यही परिवेश मिलाइने प्रयास गर्ने हो। र कतिपय मान्छेले यो बनोस् उमोस् मैले कहिल्यै ख्याल गरिनँ। मेरो बच्चा पछि असल होस्, अरूको चित्त नदुखाओस् होइन, अरूलाई हानि नगरोस्, आफै सक्षम होस्, बाँकी चाहिँ जे होस् होस्।
हजुर। र यहाँले हजुर 20 वर्षमा सिक्नु भएको चाहिँ के छ एकअर्कासँग?
त्यो चाहिँ अब मैले सिकेको चाहिँ के हो भने अब यिनी असाध्यै श्रीमान छोरा छोरी घर भनेपछि हुरुक्क हुन्छन् होइन।
हजुर।
अनि कहिले कहिले चाहिँ हामी बढी नै भयो कि हामीलाई छाता क्या हुन्छ नि, छोराछोरीमा हामी कुरा गर्छौँ, मम्मी हाम्रो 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 हाम्रो, उनी आफैलाई भुल्छिन् क्या कहिले कहिले।
हजुर।
बिचरा अब प्रेसरमा हुन्छ नि त, म पनि अब यस्तो दसतिर हुन्छु। अब म घरमा गयो भने त म टोटल्ली घरभित्रै हराउँछु, अरू केही पनि देख्दिनँ, म घरबाट बाहिरै निस्किन्न। म साथीहरूसँग त्यति छारो सङ्गत पनि छैन। जस्तो अब लेखनको कुराहरूमा र जागिरको कुरामा त मैले फुल टाइम दिनु पर्यो, त्यसले गर्दाखेरि अब त्यो समय घरलाई अलिक समस्या कम हुन्छ नि त।
सो एकअर्कासँग अब के सिक्नुभयो त हजुरले अञ्जलीजीसँग के सिक्नुभयो जस्तो लाग्छ?
अब मैले सिकेको भनेको के भने फुर्सद भयो भने घरलाई नै मात्रै सोच्थेँ।
हजुर।
मैले सिकेको चाहिँ मसँग जति टाइम छ र म घरमा भयो भने यिनलाई सहयोग गरिदिन्छु, किचनतिर पनि जान्छु।
हजुर।
म पुलिस अफिसरको हिसाबमा घरमा कहिले प्रवेशै गर्दिनँ, बच्चाहरूसँग बच्चै हुन्छु।
हजुर।
अझ हामी तिनजनाले धेरै गाली खाइरहन्छौँ होइन, हामी चाहिँ एउटै टाइपको छौँ क्या तिनजना। हामी तिनजना चाहिँ लगभग केटाकेटी टाइपमै हुन्छौँ। अनि हाम्रो सबै यो यस्तो भयो, यो यस्तो भयो, यो यस्तो भयो, ऊ चाहिँ अब वान गरेर आएको हुन्छ, गर्नु पनि पर्दो रहेछ।
हजुर। हजुर। यहाँले के सिक्नुभयो अञ्जलीजी?
हजुर के भन्छ टाइम म्यानेजमेन्ट, अब उहाँले अब कसरी मिलाइरहनु पर्छ नि त, टाइमलाई म्यानेज गऱ्यो भने जे पनि गर्न सकिँदो रहेछ भन्ने लाग्छ।
हजुर। हस्, thank you so much है। अब हामीसँग एउटा लास्ट सेगमेन्ट बाँकी छ, त्योमा जानुभन्दा अगाडि एउटा छोटो ब्रेक लियो है त, कतै नजानु होला। Only on Colors Home Appliances presents Jeevan Sathi. Will be right back.
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथी र राजुजी र अञ्जलीजी। अबको लास्ट सेगमेन्ट चाहिँ हाम्रो गेम सेगमेन्ट हो। यसमा अब तपाईँहरू दुईजना एकअर्काको कम्पिटिटर हुनुहुन्छ है, एकअर्कासँग कम्पिटिसन गर्नुपर्ने हुन्छ र जसले सबैभन्दा राम्रो गर्नुहुन्छ उहाँले प्राइज पनि पाउनुहुन्छ है त।
हुन्छ। र फर्स्टमा हामीसँग एउटा गेम छ, यो चाहिँ मेमोरी गेम हो। हामीले यो सोमा चाहिँ पहिलोपटक खेल्दैछौँ। यसमा के छ भने कसले सुरु गर्ने फर्स्टमा? उहाँलाई भनेपछि यो तपाईँलाई दिन्छु म। सो तपाईँ यहाँ 15वटा शब्दहरू छन् है, त्यो 15वटा शब्द तपाईँले पहिला उहाँलाई सुनाउनु पर्यो।
हजुर,
सुनाइसकेपछि उहाँले कतिवटा शब्दसम्म चाहिँ याद गर्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ। म यहाँ टाइम गर्छु, समय पनि दिन्छु होइन। जसले चाहिँ एउटा टाइममा र धेरै शब्द सम्झिन्छ उसलाई उनै विजेता हुन्छ आजको। र जतिवटा शब्द सम्झिनु भयो तपाईँले त्यो पछि देखाउनु पाउनुहुन्न, यसमा राख्नुहोस्, तपाईँले चाहिँ टिक लगाइदिनु होला।
उहाँले सम्झिनु भएको।
पहिला तपाईँले पढेर सुनाउनु पर्यो उहाँलाई।
हजुर।
पढेर सुनाइसकेपछि तपाईँले देखाउनु भएन, उहाँले भन्नुहुन्छ होइन।
मलाई देखाउनु भएन।
भनिसकेपछि जुन जुन भन्नुहुन्छ उहाँले टिक, तपाईँले टिक लाउँदै जाने, जति सम्झियो सम्झियो। रेडी? हस्, जाउँ।
प्याला, प्यार, स्पर्श, चुम्बन, आगमन, कायल, घायल, योगिनी, भोगिनी, मनमोहिनी, समर्पण, के सामीप्यता, महसुस, मुस्कान, मधुमास।
अलिक बिस्तारै भन्नु न,
प्याला, समर्पण, मधुमास, योगिनी,
मैले त चिनाउन ढिला होला।
छिटो छिटो छिटो।
प्याला
प्याला, समर्पण, मधुमास,
खोइ
मनमोहिनी, योगिनी, भोगिनी, चुम्बन भयो। यति नै भन्दैन, जितिहाल्छु यति भएपछि।
यति भयो। ओके, कतिवटा याद गर्नुभयो उहाँले?
6।
6वटा गर्नुभयो 15मा, not bad. Okay, अब यो तपाईँको पेनवाला दिनुभयो हुन्छ,
ल
मलाई त गाह्रो छ।
तिमीलाई सहिलो रहेछ है। ल पढ है।
त्यही भनेको मैले।
नसालु, गाँजलु, लजालु, रूप, रङ्ग, ढङ्ग, सङ्गीत, साधना, पिरती, गहिराई, नाक, कपाल, चाल, यात्रा, जात्रा।
नसालु, लजालु, गाजलु, नाक, के कपाल, के चुम्बन, होइन अघि मैले अनि के अरे मायालु, के ढङ्ग है। म त शब्द सुने मक्ख परेँ, बिर्स्यो सबै,
बराबर भयो, ठिकै।
बराबर भयो है, त्यस्तै लाग्यो मलाई, उहाँले उस्तै उस्तै गर्नुभयो जस्तो लाग्यो।
बिर्स्यो सबै।
ठिकै छ, त्यही पनि यहाँ दुवैजनाले ट्राई गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो ट्राङ्क्विलिटी स्पा जो हामीलाई स्पोन्सर गर्दै आइरहनु भएको छ, एउटा सेसन, मसाज सेसनको चाहिँ तपाईँहरूको लागि भाउचर छ, यो प्लिज तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। त्यहाँ अनभलपमा लेखिएको छ कुन कुन ठाउँको ट्राङ्क्विलिटी स्पामा प्रयोग गर्न सकिन्छ भनेर, त्यहीँ गएर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ है त।
Thank
अब आजको लागि अर्को गेम खेलौँ है।
हस्, thank you.
यो चाहिँ प्रश्न उत्तरको गेम हो। म यहाँलाई राजु सरको बारेमा के प्रश्नहरू सोध्छु, म यहाँलाई अञ्जलीजीको बारेमा के प्रश्नहरू सोध्छु।
हजुर हजुर
त्यतिखेरै तपाईँहरूले चाहिँ यो उहाँले गलत भन्यो कि सही भन्यो कि भनेर भनिदिनु होला है त।
हजुर।
अब उहाँले सुरुमा गर्नुभयो, अब तपाईँको पालि है त यसपालि। ल, राजु सरलाई मनपर्ने गीतकार
गीतकार, गीत लेख्ने,
त्यो राजन राजै हो नि, हिटै छ नि अहिले।
हो? करेक्ट? ओके। मनपर्ने गायक?
नारायण गोपाल होला, सबै मनपर्छ मलाई त, सिनियर सिनियर छ।
करेक्ट? ओके। मनपर्ने नायक?
सरोज खनाल,
नेपाली,
नेपाली।
सरोज खनाल।
त्यो पनि मिलायो मिलायो।
ओके। मनपर्ने नेता?
खै सबै मनपर्छ, कोही पनि मनपर्दैन, सबै मनपर्छ।
मिल्यो कि मिलेन?
अब खै मैले नेताको बारेमा कहिले कुरो गरेको छैन।
त्यस्तो कुरो
तर तपाईँको आफ्नो सोचाइ मनपर्ने नेता?
आफ्नो सोचाइ मलाई कृष्णप्रसाद भट्टराई चाहिँ मनपर्छ।
ओके, त्यसमा 0 दिएँ है त मैले उहाँलाई। नेपालमा उहाँले नघुम्नु भएको ठाउँ र घुम्न मन लागेको?
उहाँलाई
नघुमेको,
नघुमेको त हुम्ला जुम्ला जानुभएको छैन जस्तो लाग्छ मलाई।
हुम्ला जुम्ला गएको छैन, तर अब मनपर्ने ठाउँ पनि भन्नुभएको छैन।
घुम्न मन लागेको तर घुम्न नजानु भएको अहिलेसम्ममा भनेपछि उहाँले आन्सर दिइसक्नुभयो, अब तपाईँले हो कि होइन भनिदिनु पर्यो।
अब नघुमेको ठाउँ चाहिँ मिल्यो, तर मलाई मुस्ताङ चाहिँ गएको छैन। म मुस्ताङ चाहिँ उनी चाहिँ जाम जाम भन्थेँ।
ओके, भनेपछि उहाँले 0 पाउनु भयो। राजु सरको प्यान्टको साइज
32 हुनुपर्छ मेरो विचारमा, त्यस्तै हो।
मिल्यो?
मिल्यो।
ओके, अब अन्तिम प्रश्न सोध्छु आजको लागि।
कुन गायक या गायिकाको लागि गीत लेख्न चाहनुहुन्छ?
उहाँले?
अहिलेसम्म नलेख्नु भएको तर इच्छा चाहिँ गर्नुभएको
हजुर, खै त्यस्तो त थाहा भएन मलाई त। अब त्यो
को छ सर?
मलाई चाहिँ फत्तेमान दाइले चाहिँ गाउन मन लागेको थियो, त्यो मेरो अधुरै रह्यो, लेख्नु चाहिँ लेखेको थिएँ।
त लेख्नु त भएको थियो नि तपाईँले, लेख्न त लेखिसक्नु भएको थियो नि, गाउन।
अरूको लागि चाहिँ म यसकै लागि लेख्नु पऱ्यो भनेर भन्दिनँ।
हजुर
फतेमान दाइलाई चाहिँ मैले लेखेर प्र्याक्टिस पनि गराइसकेपछि ट्रेजेडी भयो त्यो चाहिँ।
हजुर हुन्छ, ओके। भनेपछि 7वटामा तपाईँले 1 2 3 4वटा चाहिँ सही जवाफ दिनुभएछ। अब तपाईँको पालि है। अञ्जुलीजीको जुत्ताको साइज
ओहो, मैले त्यो फिर्ता गर्न लगाएको छु जुत्ता। 37 र 38मा हो, कुनमा जाने भन्ने कुरो हो।
एउटा भन्नु नि त।
38।
ओ
ओके, धन्न मिलेछ।
फेरि
उहाँलाई मनपर्ने टिभी सो
अहिले त्यो हेल्थ टिभी हेरिरहनुहुन्छ
हो?
आजभोलि खुब रमाइलो लाग्छ।
आजभोलि
उहाँलाई पनि घुम्न जान मन लागेको ठाउँ?
नेपालको बाहिर चाहिँ दुबई जानु पर्यो भन्छन्। नेपालको चाहिँ अब दुबई जाउँ भन्दैछ, हामी गएको छैन दुबई।
जहाँको भने पनि हुन्छ। दुबई। ओके, दुबई। उहाँलाई मनपर्ने नायिका?
फिल्ममा त्यस्तो चासो छैन, यो चाहिँ गाह्रो पऱ्यो मलाई।
आन्सर त जे पनि हुनसक्छ।
करिश्मा कपुर, करिश्मा हाम्रो के अरे करिश्मा मानन्धर,
मानन्धर हो?
मानन्द
ओके। तपाईँले लेखेको कुन गीत उहाँलाई एकदमै मनपर्छ?
एउटै कि त्यो मनपर्छ भन्ने त म यसै भन्न सक्दिनँ, तर मैले उनकै लागि लेखेको तिम्रो मुस्कान भन्ने हो कि जस्तो लाग्छ, म त्यो ग्यारेन्टी गर्न सक्दिनँ।
धेरै गीत मनपर्छ, एउटै भन्ने त छैन, त्यो गीत राम्रो लाग्छ।
ओके, त्यो पनि मिल्यो त्यसो भए। तपाईँको कुन बानी परिवर्तन गर्न चाहन्छन्?
मेरो उनले 3-4 बानी परिवर्तन गर्न चाहन्छन् होइन। एउटा बानी परिवर्तन गर्न चाहने भने चाहिँ म त्यो सधैँ लास्टमा नुहाउँछु, अफिस जानुभन्दा केही छिन अगाडि।
हजुर हजुर
ऊ चाहिँ बिहानै नुहाउनुहोस् भन्छ सधैँ, म चाहिँ सबै काम सकेर नुहाउँछु। एउटा त्यो बानी चेन्ज गर्न चाहन्छन्। अर्को कुरो छोरछोरीसँग अति बढी नै म उनलाई अलिकति थाहा नदिकन पनि हिँड्छु क्या, त्यो पनि मेरो। अब हामी फिल्म हेर्छौँ राति, उसलाई ऊ सुतिसकेपछि पनि तिनजना मिलेर फिल्म हेर्छौँ कहिले कहिले 1-2 बजे नि, त्यो पनि यसो गर्न पाइएन, 10 बजे सुत्नु पर्यो भन्ने नियम छ उहाँको।
हो। प्रहरी शासन त उहाँले पो चलाउनु हुँदो रहेछ घरमा त।
हामी घरतिर हामी त्यो छैन, उहाँले चाहिँ बरु बिहान चाँडै उठ्ने, बेलुकी 10 बजे, त्यो पनि अब राति बस्न पाइँदैन भन्ने एउटा उर्दी छ,
हजुर हजुर, यो त धेरै पो आउनु थाल्यो त। ल अब त्यो दुइटै मिल्यो कि मिलेन?
हो त्यो त अब कति
दुईवटा छ, त्यही हो।
मिल्यो होइन? ओके,
अरू त अब के भन्ने, आफ्नो आफ्नो गल्ती, अर्को के छ भन,
अर्को एउटा नि हो नि, अर्को एउटा पनि हो नि झन्
अरू पनि छ
एसम्यान हो नि तपाईँ त, जे भने एसम्यान।
जे पनि हुन्छ नभन्नु न, के गर्नुहोस् के हुन्छ नभन्नुहोस् भने त्यो अब सोच्नै पाइँदैन, धेरै काम आउँछ।
के सोचेर भन्नु? हजुर
फोन गरेर यस्तो के भन्यो नि हुन्छ,
अब यो हुँदैन भन्दा होइन,
हुन्छ।
जे पनि हुन्छ।
हुँदैन भन्दा तत्कालै कन्फ्रन्टेसनको कुरा आयो, हुन्छ भनेपछि त्यो बेला त शान्त भयो नि होइन।
तर हामीलाई मेन्टली हुन्छ नि, हुन्छ भनेको कुरा पनि त्यो हुन्छ त भन्नु भएको छ, हुन्छ कि हुन्न, अब त्यस्तो बानी नै त्यो भइसक्यो अब हामीलाई पनि।
हजुर ओके। अब आजको लागि अन्तिम प्रश्न सोधौँ है त। उहाँलाई एकदमै मनपर्ने रङ?
रानी र पर्पल, पर्पल होइन, रानी र त्यो गुलाबीलाई के भन्छ, पिङ्क।
पिङ्क
हो
हो? अब उहाँले त सबै मिलाउनु भयो नि त।
हो त,
देख्यौ कसले केयर गर्दो रहेछ बढी होइन, यसमा पोइन्ट हुन्छ नि होइन।
ओके, यो फ्यामिलीलाई नै काम लाग्ने कुरा छ। कलर्स हाम्रो मेन स्पोन्सर हुनुहुन्छ, उहाँको तर्फबाट गिफ्ट भाउचर छ। यो चाहिँ 5000 रुपिसको गिफ्ट भाउचर हो होइन। अब यो उहाँलाई दियो कि उहाँलाई दुवैजनाले?
उहाँ त उहाँलाई ल्याउनु
उहाँलाई दिउ न उहाँ।
अनि ठिकै छ, एउटै कुरा हो, तपाईँले लिनुभयो हुन्छ।
प्लिज, हस्, thank you.
So world trade सेन्टरमा चाहिँ यसको सप छ, त्यहाँ तपाईँले जाँदाखेरि कुनै पनि सामान त्यहाँको किन्न मन लाग्नुभयो भने यो 5000को डिस्काउन्ट भाउचर चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। So thank you so much, हामीलाई समय दिनुभयो, यति रमाइलो भयो आज। हुन त यहाँलाई मैले पहिला त भेटेको थिइनँ होइन, तर राजेश सरलाई त पहिला भेटी पनि सकेको, उहाँसँग हामीले पुलिसमा एउटा कार्यक्रम पनि सञ्चालनसँगै गरेका थियौँ धेरै वर्ष अगाडि। र त्यसै सम्बन्धमा अब आज एउटा प्रहरीको प्रोफेसनबाट जुन आउनुभएको छ, मेरो पनि पुरानो यादहरू धेरै ताजा भए र आशा गर्दछु यहाँहरूको अर्को 20 वर्ष हामीले सुन्न पाऊँ, हेर्न पाऊँ, राम्रोसँग जीवन बिताउनुहोस्। धेरै धेरै धन्यवाद।
हामीलाई पनि मालविका बहिनीसँग यसरी आउनु चाहिँ रहर थियो, भन्न नि नमिल्ने है, म आउँछु भनेर कसरी भन्ने, अब यहाँ बोलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, केही हुँदैन थियो हजुर भन्नुभयो भए। हजुर, हस्, thank you sir.
TV परिवार र बहिनीलाई विशेष धन्यवाद।
हस्, हुन्छ, जानुभन्दा अगाडि हामी एउटा फोटो खिच्छौँ है।
हस्।
Brought to you by
Colors Home Appliances, सजिलो भयो जिन्दगी।